अब चर्चा भइरहेछ भन्नुभयो होइन, वास्तवमै टिजरकोदेखि नै चर्चा भइरहेछ। खास गरिकन एक्सन दृश्यलाई चाहिँ एकदमै मन पराएको अवस्था छ र हामी आशा गरिरहेको छौँ कि सिनेमालाई पनि दर्शकले मन पराउनुहुन्छ भन्ने। होइन, त्यो अब भिलेन भन्नाले त्यस्तो खालको भिलेन होइन, अब उनै हो, नेगेटिभ चरित्र नै हो होइन, तर कस्तो भने राजनीतिक विषयवस्तुमा आधारित यो सिनेमा भएको हुनाले म पनि राजनीतिक एउटा नेताको भूमिका भनौँ न, खराब नेताको भूमिकामा छु। परिवर्तनमा चाहिँ अब खास गरिकन यो दीपक शिवाकोटीजी एउटा युवा प्रड्युसर हुनुहुन्छ, उहाँ र निर्देशक विजय केरुङ, उहाँहरूले नै अफर गर्नुभएको हो र मलाई पनि सिनेमामा जुन मैले चरित्र निभाउनु पर्ने थियो त्यो राम्रो लागेको हुनाले म यसमा आबद्ध भएको हुँ। परिवर्तन फिल्ममा वास्तवमा अब मैले एक्सन योभन्दा अगाडि भर्खरै गरेको चाहिँ अब बलिदान होइन, बलिदानमा पनि अब एक्सन सिनहरू एकदमै गाह्रो थियो, यसमा पनि त्यस्तै थियो। यसमा पनि दौडादौडी, मारामारी होइन, जनताले खेद्ने, कुट्ने, पिट्ने यो खालको छ होइन। हिजोको परिस्थितिमा देशमा कसरी देशको राजनीति अगाडि बढिरहेको थियो र त्यो राजनीतिप्रति जनतामा कसरी वितृष्णा थियो, यो कुरा चाहिँ सिनेमा मार्फत देखाउन खोजिएको छ। र भनौँ न अब यो चलचित्र चाहिँ अब यो अहिले जेनजी आन्दोलनभन्दा अगाडि नै खिचिएको चलचित्र हो, अगाडि नै तयार भएको विषयवस्तु हो होइन। तर पनि अब धेरै कुराहरू देशको राजनीतिसँग अहिले जुन घटनाहरू घटे त्योसँग मिल्न जान्छ भनौँ। अब सिनेमाको दृश्यमा त अब खासमा के हुन्छ भनेदेखि अब कुर्ता पिट्दाखेरि अलिकति बचाएर गर्ने भन्ने हुन्छ नि, तर कतिपय अवस्थामा चाहिँ बचाउन खोज्दा खोज्दै पनि हुँदैन। अब त्यहाँ चाहिँ के छ भने अब एउटा सिनमा छ तपाईँको तरकारी टिपिरहेको ठाउँमा चाहिँ मलाई बचाउ भन्दै जान्छु, त्यहाँ त्यही तरकारीले नै हान्ने छ। अब तरकारीले हानेपछि त हान्नै पऱ्यो होइन, बचाउने भन्ने हुँदैन, टमाटरले हानेपछि लाग्छ नै। त्यस्तो चाहिँ छ होइन, धेरै दुःख गर्नु पऱ्यो। त्यो दुःख अनुसार सिनेमा पनि राम्रो बनेको छ। हो, बिचमा चाहिँ म अलिकति मेरो व्यावहारिक कारण पनि हो, कतिपय सिनेमा पाएको सिनेमाहरू आफूलाई मन नपरेर पनि हो, खेल्न नचाहेर होइन, कति चाहिँ राम्रो रोल नपाएर पनि, कति चाहिँ अब राम्रो डाइरेक्टरहरूले राम्रै रोल एक दुईवटा भन्दाखेरि पनि आफ्नो व्यावहारिक कठिनाइले गर्दाखेरि गर्न पाइनँ। म झापामा बस्ने, मेरो घरायसी व्यावहारिक कारण भनौँ न, त्यो पनि भयो। बिचमा कोभिडले एक दुई वर्ष त्यत्तिकै खाइदियो। यो गर्दा गर्दै गर्दा गर्दै अलिकति सिनेमाबाट टाढा भएको, तर सिनेमाबाट टाढा भए पनि रङ्गकर्म चाहिँ हामी गरिरहेको थियौँ। झापामा एउटा संस्था छ कदम थिएटर भन्ने, त्यो मार्फत एक्टिङबाटै बाहिर भएको चाहिँ होइन कि, तर पर्दामा चाहिँ कम देखिएको हो। अलिअलि चाहिँ खेलिरहेको थिएँ, तर धेरै चाहिँ थिएन पहिले जस्तो। अहिले चाहिँ अब गरिरहेको छु भनौँ न, अब निर्देशकहरूले पत्याएर दिइरहनु भएको छ। बलिदान भयो, अब अहिले यो परिवर्तन आउँदैछ, बिगुल भन्ने छ, काजी भन्ने गरेको छु। त्यस्तै रामबहादुर गुरुङजीको कबड्डीमा पनि छु होइन। यस्तै यस्तै सिनेमाहरू गरिरहेको छु अहिले। फरक त अब एक्टिङदेखि लिएर प्रविधिदेखि लिएर अब गर्ने तरिकाहरूमा धेरै नै फरक छ। पहिले चाहिँ अलिकति तपाईँलाई एक्टिङ गर्न, सिनेमा बनाउनलाई अलिकति रिल सिस्टम थियो, त्यसले अलिकति गाह्रो पनि हुन्थ्यो। अहिले चाहिँ अब अलिकति सहज भएको छ। अहिले गरेर अहिले एडिटिङ हुन्छ, अहिले हेर्न पाइन्छ होइन। अनि टेकमा पनि टेक दिँदाखेरि पनि अब बिग्रियो भनेदेखि त्यति धेरै खर्चालु हुँदैन, त्यो भयो। अब त्यो अहिले चाहिँ कस्तो छ भनेदेखि अब अलिकति जुन युवाहरूको प्रवेश भएको छ, त्यो प्रवेशमा चाहिँ उनीहरूले अलिकति आफूलाई सिकेर, इन्स्टिट्युटहरूमा सिकेर ड्रामा।
उसमा थिएटरमा सिकेर आउनुभएको छ होइन। त्यो भएर अलिकति गुणस्तर चाहिँ बढेको छ क्या, सबै कुराको गुणस्तर बढेको छ। पढे लेखेको मान्छेहरू आएको छ, बुझेर आएपछि निश्चय पनि अलिकति त्यसको दायरा फराकिलो हुने भइहाल्यो। अनि विषयवस्तुहरू पहिले चाहिँ अब हाम्रोमा धेरै जसो हिन्दीको कपी नै हुन्थ्यो, धेरै जस्तो। अब मुम्बईया फिल्मको त्यति बेलाको असर पनि हो, त्यहीँबाट काम गरेर प्राविधिकहरू यहाँ आउनुभएको थियो होइन, त्यसले गर्दा पनि हो। र अहिले चाहिँ अब त्यो सबै खाले विषयवस्तुहरूमा सिनेमा बन्न थालेको छ। यस्तै मात्रै बन्नुपर्छ, यही ढर्राको मात्रै बन्नुपर्छ, सिनेमा भनेको यस्तै मात्रै हो भन्ने होइन कि विविध विषयहरू, समाजका विषयहरू, गाउँ सहरका विषयहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा सिनेमाले प्रवेश पाएको छ। यो चाहिँ एकदमै राम्रो छ। र अब कति राम्रा बन्छन् कति नराम्रा बन्छन् त्यो त सधैँ नै चलिरहने कुरा हो होइन। तर केही राम्रा मेकरहरूले राम्रो सिनेमा राम्रो डाइरेक्सनतिर नेपाली फिल्म इन्डस्ट्री गइरहेको छ भन्ने मलाई लाग्छ।
त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो अलिकति सुनाउनु, त्यति बेला तपाईँले जुन बेला चाहिँ सुरुवाती दिनमा काम गर्दाखेरि अनुभव?
त्यति बेला चाहिँ अब कस्तो थियो भने मनोरञ्जनको अहिले जस्तो अब हात हातमा यस्तो मोबाइलहरू थिएन होइन, प्रचार प्रसार पनि अब अलिकति कम नै हुन्थ्यो, यति धेरै मिडियाहरू थिएनन् होइन, सीमित साधन स्रोतमा काम गर्नु पर्थ्यो। अब त्यति बेला भन्नुपर्दाखेरि अलिकति सबै कुरा गर्नलाई कठिन नै थियो, अहिलेको जस्तो अलिकति सजिलो चाहिँ थिएन, कठिन नै थियो। तर पनि अब कस्तो भयो भनेदेखि पछिल्लो फेजमा चाहिँ अब अलिकति सिनेमाहरू धेरै बन्न थाले, तर बने पनि गुणस्तरीय सिनेमाहरू चाहिँ कमै बन्ने क्या, नराम्रो होइन, राम्रो राम्रो फिल्महरू पनि अहिलेको भन्दा राम्रो सिनेमाहरू पनि त्यति बेला बनेका छन्। तर पछि आएर चाहिँ कस्तो भने एकदम नकल मात्रै गर्ने होइन, अब एउटाले एउटा चल्यो भने त्यही मात्रै सिनेमा बनाउने त्यो खालको परिपाटी त्यो हो। अनि त्यहाँदेखि कलाकारहरूलाई पनि अहिले जस्तो सिनेमा बन्नुभन्दा अगाडि नै वर्कसप गर्ने, कलाकारलाई पनि आफ्नो चरित्र के हो त्यो बुझ्ने अवसर चाहिँ अहिले प्रदान हुन्छ भनेदेखि त्यति बेला चाहिँ त्यो थिएन। तपाईँको अब सुटिङ हुन्थ्यो, सुटिङ हुनुभन्दा 10-15 मिनट 20 मिनट अगाडि मेरो आजको डायलग यो हो भन्ने थाहा हुन्थ्यो, अनि त्यही अनुसार तयारी गरेर हतार हतारमा गर्नु पर्थ्यो। र पनि अब कहिले राम्रो हुन्थ्यो कहिले नराम्रो हुन्थ्यो त्यो त छँदैछ। त्यो नै पाउँदाखेरि अगाडि नै पाउँदाखेरि राम्रो हुन्छ भन्ने त होइन, तर पनि अहिले चाहिँ कम्तीमा पनि आफ्नो चरित्र बुझ्ने अवसर पाउँछ र केही नयाँ गर्छु भन्नेलाई अहिले पहिलेदेखि नै सोच्ने अवसर पाएको हुनाले त्यो परिणाम पनि राम्रो आउँछ। त्यसैले अब फरक चाहिँ छ होइन, धेरै नै फरक छ। तर यो समय सँगसँगै आएको परिवर्तनले चाहिँ सिनेमा इन्डस्ट्रीलाई चाहिँ मद्दत नै पुर्याएको छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अब धेरै हुन्छ होइन, त्यो रमाइलो घटनाहरू त अब कस्तो भने पहिले अलिकति सीमित थियो नि मिडियाहरू, त्यो हुनाले अब सिनेमा भनेपछि चाहिँ मान्छेले अलिक अर्कै सम्झिन्थ्यो क्या, अर्कै लोकको मान्छे जस्तो व्यवहार हुन्थ्यो। त्यसमाथि पनि अब खलनायक गर्ने भनेपछि त हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो र एउटा खलनायक गर्ने मान्छेसँग जतिसुकै बुद्धि विवेक भए पनि त्यसलाई एउटा विवेकहीन मान्छे नै ठान्थ्यो क्या मान्छेले, साँच्चीकै खराब हो यो, बाहिर पनि त्यस्तै हुन्छ भन्ने। अब त्यो छोडिदिउँ, मलाई टियुमा पढाउने टिचर होइन, टियुमा अङ्ग्रेजी पढाउने टिचरले पनि मलाई भेट्दाखेरि भन्नुहुन्थ्यो क्या, उहाँ जस्तो अब त्यत्रो साहित्य संसारको साहित्य पढेको छ, पढाउनुहुन्छ होइन, तर पनि उहाँले चाहिँ मलाई पहिले भेट्दाखेरि असहज भयो भन्नुहुन्थ्यो क्या। भनेपछि त्यो समाजमा त्यत्रो विद्वान मान्छेहरूको पनि त्यति बेला सोचाइ त्यस्तो हुन्थ्यो भने अब साधारण मान्छेले त हामीलाई एकदमै खराब मान्छेको रूपमा चाहिँ लिन्थ्यो। त्यस्तो त्यो चरित्रको कारणले गर्दाखेरि व्यक्तिगत जीवन पनि यस्तै हुन्छ भन्ने सोच राख्थे। तर अहिले चाहिँ अब मिडियाको अलिकति व्यापकता भयो होइन, सिनेमा कसरी सुटिङ हुँदो रहेछ र विशेष गरिकन अब कस्तो भयो भनेदेखि हिरोहरूले पनि जुन नेगेटिभ रोल गर्न थाले, वास्तवमा हामीलाई धेरै प्रभाव पर्ने भनेको भारतमा शाहरुख खानहरूले डर, बाजीगर जस्ता सिनेमाहरूमा नेगेटिभ रोल गरेपछि चाहिँ अनि त्यहाँदेखि मान्छेको अलिकति परिवर्तन आयो क्या। त्यो हिरोले पनि खेल्न थालेपछि चाहिँ यो नेगेटिभ भन्ने चाहिँ यो वास्तवमा खराब मान्छेले मात्रै खेल्ने होइन रहेछ भन्ने त्यहाँबाट पनि भयो क्या। अनि बिस्तारै बिस्तारै अहिले त अब मान्छेहरूले धेरै बुझ्न थाले, हामीलाई नै सिकाउँछन् अहिले त दर्शकले, त्यति मान्छे त्यति बुझेका छन् सिनेमा बारेमा, एक्टिङको बारेमा, संसारभरिको हेरेका छन् होइन। कहाँनिर यसले गल्ती गरेको छ, कहाँ फितलो छ, कहाँ के छ भन्न सक्ने अहिले दर्शकहरू छन्। त्यति बेला चाहिँ त्यो थिएन, त्यस कारणले हामीलाई खराबै मान्छेको रूपमा चाहिँ हेरिन्थ्यो।
मुकुन्द थापा दाइ, सुशील पोखरेल एक एउटा भन्नुभएको थियो कि अगाडि, हामीले बिहा गर्नुभन्दा अगाडि त धन्न अगाडि नै बिहा गरिहालेछौँ र छोरी दिए, अहिले पनि छोराछोरी अब बुढीहरूलाई चाहिँ के भन्छ अरे, गुन्डाको छोराछोरी गुन्डाको बुढी कसरी तँसँग इन्चस बस्छस् भनेर भन्छन् भनेर भन्ने कुरा थियो। तपाईँको जीवनमा चाहिँ यस्तो?
होइन, त्यो पनि हुन्छ। मेरो पनि छोरा छोरीहरूलाई भन्छन् साथीहरूले होइन, अरे तेरो बाबा त यस्तो खेल्ने मान्छे कस्तो छ घरमा चाहिँ भनेर सोध्छन् अरे क्या। त्यस्तो भइहाल्थ्यो। मेरो त अब बिहा अलिकति पछि नै गरेको हो, फिल्ममा खेल्न थालिसकेपछि। अनि त्यहाँदेखि केटी हेर्न जाने क्रममा, माग्न जाने क्रममा अर्थात् कुरा चलेको बेला चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो क्या। त्यो कारणले पनि असर चाहिँ गर्थ्यो। फिल्म खेल्नेलाई नै एक किसिमको अर्कै नजरले हेर्थ्यो त्यति बेला। फिल्म खेल्ने भनेपछि चाहिँ अलिक यो अर्कै हो भन्ने खालको होइन, समाजभन्दा बाहिरको काम गरिरहेछ भन्ने। अब त्यसमाथि पनि नेगेटिभ रोल, मान्छे मारेको छ, अब हत्या बलात्कार जस्ता सिनहरू त त्यति बेला प्रशस्तै भइहाल्थे। अनि त्यो हेरेपछि चाहिँ मान्छेहरू भड्किन्थे क्या, त्यो चाहिँ हुन्थ्यो। होइन, त्यो हुन्थ्यो, त्यो त भनिहालेँ नि। अब मिडिया अलिकति मनोरञ्जनको ऊहरू चाहिँ एकदमै सीमित थियो त्यति बेला। त्यति बेला त कस्तो हुन्थ्यो भने हलमा मान्छे अब तराईतिरको हलहरूमा तपाईँको मान्छे त्यो गर्मीले होइन लडिरहेको छ, अर्को साथीले बाहिर ल्याएर पानी सानी छम्किने, अनि फेरि पानी छम्केर फेरि गएर हेर्ने होइन, त्यस्तो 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 क्रेज हुन्थ्यो क्या। मान्छेहरू गाडी लिएर रिजर्भ गरेर, बस रिजर्भ गरेर गाउँ गाउँहरू आउँथे। त्यो यस्तो माओवादी द्वन्द्वकालभन्दा अगाडि चाहिँ त्यस्तो थियो क्या। द्वन्द्वकालपछि चाहिँ अब नाइट सोहरू पनि चल्न छोड्यो, त्यसले गर्दाखेरि त्यो कम भयो। अब अहिले चाहिँ अब अलिकति त्यस्तो ग्रामीण इलाकामा धेरै हलहरू पनि बन्द भए होइन। त्यति बेला चाहिँ त्यस्तो क्रेज थियो। र भनिहालेँ नि, अब सिनेमा भनेपछि त्यो एउटा छुट्टै आकर्षण चाहिँ हुन्छ नै। त्यो हिजो पनि थियो, आज पनि, भोलि पनि रहन्छ त्यो होइन, त्यो आकर्षण त छ। तर भने अब नेगेटिभ रोल गर्नेलाई चाहिँ हामीलाई भेट्न चाहे पनि अब डराउँथे पनि होइन, भेट्न त चाहने तर डराउने पनि हुन्थ्यो। त्यो चाहिँ हामीले गरेको चरित्रको कारणले चाहिँ त्यस्तो हुन्थ्यो। त्यसलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु। त्यस्तो घटना त धेरै घट्थ्यो होइन। मलाई चाहिँ अब त्यो नेगेटिभ भन्नाले अब यो बलात्कार सलात्कारको घटना त्यस्तो चाहिँ अब नगर्ने भन्ने भयो पछि गएर होइन। अब नेगेटिभै त अब त्यो आफूले गरिआएको होइन, कहिले पोजिटिभ पनि गरिन्छ। अहिले धेरै चलचित्रहरूमा पोजिटिभ पनि गरेको छु होइन, गर्छु नै। हिजो पनि थोरै त गरेको थिएँ, अहिले आएर अलिक बढी गरिरहेको छु। भने नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा आफूलाई दिएको चरित्र चित्त बुझ्यो भने सानो ठुलो जस्तो होस् त्यो गर्ने भनेर गरिरहेको छु अहिले चाहिँ। होइन, अब यो खासमा भन्नुपर्दा अब दीपक शिवाकोटीजी चाहिँ नयाँ निर्माता हुनुहुन्छ। अब कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, अब धेरै के हुन्छ भनेदेखि नयाँ निर्माताहरू चाहिँ आत्तिएर होइन सुरुवातमै अब धेरै खर्च भयो यो सिनेमामा। मैले देखेको जस्तै विराटनगरको सिन थियो, त्यो फाइटको सिनहरूमा पनि धेरै खर्च भएको छ। अब त्यो लोकेसन होइन, त्यहाँ मान्छेहरू राख्नुपर्ने, उ गर्नुपर्ने, धेरै खर्च। अब त्यो मलाई चाहिँ अब सुरुवातमै अब नयाँ निर्माता दीपक शिवाकोटी अब आत्तिएर चाहिँ सिनेमा पछाडिको चाहिँ धेरै कम्प्रोमाइज गरेर बिगार्नुहुन्छ कि भन्ने थियो। तर उहाँले त्यहाँ मात्रै होइन, त्यहाँबाट आएपछि यहाँ पनि कतिपय सिनेमा अब दृश्यहरू चाहिँ रिसुट गरेर होइन, कतिपय त बिचमा कलाकारै पनि चेन्ज गर्नुभयो। त्यो सबै गरेर अब राम्रो बनाउने एउटा प्रयत्न उहाँले गर्नुभएको छ र त्यसमा सबैले साथ दिएका छन्। हिरो सुशील श्रेष्ठ, अञ्जनादेखि लिएर होइन सबैले आफआफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ र मलाई लाग्छ अब अहिले भर्खरै रिलिज भएको गीत पनि मलाई चाहिँ राम्रो लागेको छ। दर्शकमा त्यसले प्रभाव छोड्छ भन्ने मलाई लाग्छ र समग्र सिनेमाले नै एउटा राम्रो व्यापार गर्छ भन्ने हामीले आशा लिएका छौँ।
तपाईँहरू अब
होइन, उहाँले अब धेरै पछि उहाँले पनि निकै बिचमा छोड्नुभयो होइन। कस्तो हुन्छ के हुन्छ भन्दा मलाई धेरै त परेन, एउटा फाइट सिन गरेको थिएँ, अहिले पनि मजाले गर्नुहुन्छ फाइट। उहाँको पहिले त अब धेरै राम्रो हो, अहिले पनि त्यो छ उहाँमा। अनि एउटा हामीसँग सिन थियो, त्यो सिन पनि उहाँले अझ पहिलेभन्दा पनि अझ राम्रो तरिकाले गर्नुभयो जस्तो मलाई लाग्छ। सुभाष मेचेजीको पनि यसमा धेरै पछि आए पनि राम्रो काम गर्नुभएको छ र त्यसलाई दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ। होइन, उहाँसँग चाहिँ अब मेरो सिन थिएन होइन, सिन चाहिँ थिएन, तर मैले थोरै सिन थियो। त्यो हाम्रो संवादहरू चाहिँ एकदमै कम भएको त्यस्तो खालको सिन चाहिँ थियो। अब उहाँले त निश्चय पनि अब राम्रो काम गर्नुहुन्छ, दर्शकमा पहिलेदेखि नै राम्रो प्रभाव छोडेको अभिनेत्री हो। अनि अब अरूको भनाइअनुसार चाहिँ मैले सबै दृश्यहरू त हेरेको छैन, सिनेमा पनि हेर्न बाँकी छ, राम्रो भएको छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँ मात्रै होइन कि अरू पनि हुनुहुन्छ, अब सुभाष भइहाल्नु, पुकार भट्टराई हुनुहुन्छ, अनि अरू अरू अब सरोज खनालजी जोडिनु भएको छ होइन। यो सबैले गर्दाखेरि चाहिँ सबैको काम आफआफ्नो ठाउँमा राम्रो भएको हुनाले समग्र फिल्मलाई नै त्यसले राम्रो प्रभाव दिन्छ भन्ने मलाई लागेको छ। अनि उहाँ अब अञ्जनाजीले आफूलाई अब एउटा अहिलेको अब व्यस्त नायिका पनि हो र हिट नायिका पनि हो होइन। अब उहाँले त निश्चय पनि राम्रो काम गर्नुहुन्छ, भविष्य राम्रो छ। अब सुशील श्रेष्ठ पनि अब पहिलेदेखि नै अब काम गर्दै आए पनि त्यति चर्चामा आउनु भएको थिएन, तर अब यो आउट लबाट एक किसिमको उहाँको कामको बारेमा चाहिँ प्रशंसा भएको छ। धेरै मासमा नभए पनि सीमित उसमा भए पनि यो चाहिँ अब एउटा राम्रो सम्भावना भएको अभिनेता हो भनेर एउटा त्यसमा भएको छ भने यसमा चाहिँ अब उहाँले भयङ्करै मेहनत गर्नुभएको छ क्या, र त्यो मेहनत अनुसार देखियो पनि अस्ति फाइटका दृश्यहरूको एकदमै सबैले मुक्त कण्ठले प्रशंसा गरेको अवस्था छ र मलाई लाग्छ अब उहाँहरूको भविष्य एकदमै राम्रो छ, राम्रो काम गर्नुहुन्छ। अब कुनै उसमा सेटमा पनि तपाईँको कुनै दुःख दिने खालको यो खालको व्यवहार छैन। त्यसैले यसरी नै मेहनत गर्दै जानुभयो भनेदेखि निश्चय पनि एकदमै राम्रो छ, कसैले छेक्न सक्दैन उहाँहरूलाई। होइन, परिवर्तन सिनेमा चाहिँ अब एउटा राजनीतिक विषयवस्तु लाई आधार मानेर बनाइएको, अलिकति एक्सनका दृश्यहरू पनि अब मजबुत एक्सनका दृश्यहरू भएको हुनाले गीत पनि अब राम्रो आएको छ होइन। कलाकारहरूले आफआफ्नो ठाउँमा एकदमै मेहनत गरेर यसको छायाङ्कन गरेका छन्, प्राविधिकहरूले पनि त्यत्तिकै मेहनत गरेको छ, निर्माता निर्देशकको प्रयास पनि त्यस्तै छ। त्यसैले अब समग्रमा एउटा प्याकेजमा राम्रो चलचित्र बनेको छ भन्ने मलाई लाग्छ र सबै दर्शकहरूले यो चलचित्र परिवर्तनलाई पनि माघ 9 गतेदेखि लाग्दैछ, यसलाई चाहिँ माया गर्नुहुन्छ भन्ने आशा लिएको छु। त्यो वाला मिज्जुवाला त्यो ऊ नै थियो।
मिज्यू मलाई त्यहाँको अलिकति सुनाउनु त्यो त्यसको अलिकति सुटिङ।
त्यसको त देवर बाबुको सुटिङको टाइमको चाहिँ त्यो के थियो भने तपाईँको त्यहाँ अलिकति धेरै कुराहरू छन्, त्यसमध्ये पनि एउटा चाहिँ त्यो गुफाको फाइट छ क्या। त्यो गुफा चाहिँ साँच्चीकै गुफा छ यो आबु खैरेनी एरियातिर। उहाँहरूले खोज्नु भएको रहेछ निर्माता स्वर्गीय केशव भट्टराई, ज्ञानेन्द्र देउजाजीहरूले। अनि त्यहाँ चाहिँ अब हामीलाई सुटिङ गर्ने भनेर लिएर जानुभयो, पहाडको बिचमा एउटा सानो दुलो छ, त्यो दुलोबाट पस्नु भन्नुहुन्छ हामीलाई होइन। अनि यो दुलोमा के गर्नु भनेको होइन, भित्र सब रेडी छ, भित्र सुटिङ गर्ने भन्छ। अनि त्यो दुलोमा अब पसियो, पसेपछि भित्र चाहिँ त्यो दुलोभित्र चाहिँ पुरा अब खाली ठाउँ रहेछ क्या, दुलोभित्र गइसक्यो त्यो गुफामा। अनि त्यहीँ नै लाइटहरूको सेटिङ गरेको रहेछ। अनि फाइटको दृश्य हाम्रो सुनिल थापाजी र मेरो चाहिँ त्यो अखडा बनाइएको थियो र ती नै फाइटको दृश्यहरू गरिएको थियो र त्यो गुफाको फाइट चाहिँ एकदमै राम्रो मानिएको थियो। त्यो सिनेमालाई पनि त्यसले धेरै प्लस गर्यो। र अब त्यो उहाँले खोज्नुभयो, अनि त्यो खोजे अनुसार अब त्यहाँभित्र चाहिँ छायाङ्कन गरिएका दृश्यहरू पनि राम्रो हुन गएको थियो। बेहोर बाबुका अब धेरै प्रसङ्गहरूमध्ये एउटा त्यो पनि रमाइलो लाग्छ, त्यहाँभित्र गएर खिचेको। त्यो चाहिँ अब सधैँ बाहिर गरिन्थ्यो नि त, विभिन्न ठाउँमा गरिन्थ्यो एक्सनका दृश्यहरू, तर त्यो प्वालभित्र पसेर त्यो उसमा चाहिँ गर्दाखेरि अनौठो अनुभव थियो त्यो। डायलगै त मलाई अहिले आउँदैन त्यसको त होइन।
होइन, त्यो त्यहाँको अलिक घटनाहरू के अब काम गर्दा?
होइन, घटना त अब यस्तो हो, राजेन्द्र खड्कीजी फाइट डाइरेक्टर, राजेन्द्र खड्कीजीले भनेपछि गर्नै पर्छ, यसले यो गर्न सक्छ भनेपछि जबरजस्ती भए पनि गराउने क्या, उहाँले गर गर भनेर गराउने। अनि अलिकति अब छल्छु भन्दा नपाइने क्या, यो किक हान भनेपछि हान्नै पर्ने हो क्या। तर अब हामीले गर्नै नसक्ने किक चाहिँ दिनु हुने थिएन, यसले अलिकति मेहनत गऱ्यो भने यो सक्छ भन्ने। राजेन्द्र खड्कीजीमा त्यो एउटा क्षमता, राम्रो क्षमता भएको फाइट डाइरेक्टर हाम्रो इन्डस्ट्रीले पाएको हो। अब अहिले चाहिँ अब कम काम गर्नुहुन्छ। पहिले उहाँसँग गर्दाखेरिका अब तपाईँको उसमा थियो, मेरो यसरी हातमा खुकुरी घुमाउने थियो क्या जुनतारा भन्ने सिनेमामा। राजेन्द्र दाइ उहाँ गएपछि भन्नुभयो तैँले यहाँ घुमाउनुपर्छ भन्नुभयो, फाइटको दिन छ, अब फाइट दिँदाखेरि यो घुमाउँदै फाइट गर्नुपर्ने राजेश हमालजीसँग। अनि आफूले प्र्याक्टिस गरेको छैन, अब गर कि गर भन्नुहुन्छ, हात सुन्निएर यत्रो भइसक्यो यहाँ। अनि जसो तसो पहिलो दिन प्र्याक्टिस गर्दा गर्दा अलिअलि भएर गऱ्यो, भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ त्यो घुमाउने, अनि त्यो मैले पनि सिकेर अनि गर्न सक्ने भएँ। त्यस्तै हो राजेन्द्र खड्की चाहिँ अब राम्रो हुन्छ भनेदेखि जबरजस्ती भए पनि गराउन लाएर चाहिँ गराउने हो, तर उहाँको फाइनल्ली चाहिँ एकदम राम्रो हुन्थ्यो, राम्रो क्षमता भएको फाइट डाइरेक्टर। र उहाँसँग गरेका त धेरै अब ऊहरू छन्। पछि उहाँले सान्नानी भन्नेमा गराउनु भएको थियो राजेश के अरे सरोज खनालजी र मलाई। त्यहाँ त्यस्तै हो, यो घुमेर किक हान्नुपर्ने, मलाई तैँले हान भन्नुहुन्छ। अब किक त हान्ने म हान्न पनि सक्छु होइन, तर कस्तो छ भने खुट्टा चाहिँ बलुवामा भाँसिएको छ क्या, अब बलुवामा भाँसिएको कसरी गर्ने, होइन गर्नै पर्छ भन्नुहुन्छ। अनि त्यहाँ त्यो बलुवा भाँसिने ठाउँमा ढुङ्गाहरू राखेर के के गरेर टेक्ने ठाउँ मिलाएर अनि मैले किक हानेको थिएँ क्या। त्यस्तो छ राजेन्द्र खड्कीजीको चाहिँ। अनि ज्ञानेन्द्र देउदाजी पनि अब राम्रो डाइरेक्टर हो, पहिलेदेखि नै हाम्रो साथीभाइ, धेरै अगाडिदेखि स्ट्रगल टाइमदेखि नै साथी हो र उहाँले त्यो फिल्ममा मलाई लिनुभएको थियो। सुनिल थापाज्यू र मेरो त्यो मिज्यू मिज्यू चाहिँ अहिले पनि धेरैले मन पराउनु भएको छ, टिकटकतिर कता कतातिर त्यो आइरहन्छ। त्यो सिनेमा पनि अब हिट भएको सिनेमा हो र त्यसरी अब पहिलेकोसँग त्यसरी काम गरिन्थ्यो, अब अहिले यसरी काम गरिरहेको छ होइन। फरक चाहिँ छ, तर पनि अब इन्डस्ट्री त यो एक्टिङ गर्नुपर्ने त यो, अब र एक्टिङमा पनि अलिकति फरक चाहिँ आएको छ। पहिले तपाईँको अलिकति कस्तो हुन्थ्यो, नेगेटिभ भन्ने बित्तिकै अलिकति लाउड एक्टिङ गराउन लाउने है। अब यो नर्मल तरिकाले गऱ्यो भने त त्यो त एक्टरै होइन भन्थ्यो, विशेष गरी खलनायक त झन् हुँदै होइन भन्ने। अब त्यो अलिकति बढी भएको छ भन्ने थाहा हुँदा हुँदै पनि आफूले गर्नु पर्थ्यो क्या, किनभने डाइरेक्टरले भनेपछि त गर्नु पऱ्यो होइन। मेरो यस्तो चरित्रले यो किसिमको गर्छ, यति बोल्नुपर्छ, यतिको साह्रो बोल्नुपर्छ, यति चिच्याउनुपर्छ, यति कराउनुपर्छ भने त गर्नु पऱ्यो। अब अहिले चाहिँ त्यो छैन, अहिले फरक छ। अहिले चाहिँ अब मान्छेहरूले सिनेमा के हो, एक्टिङ के हो, डाइरेक्टरले पनि बुझेका छन् होइन।
अनि त्यहाँदेखि यतिसम्म मात्रै हुनुपर्छ यहाँ भन्ने अहिले त्यो ज्ञान चाहिँ अहिलेकोमा विशेष यो पढे लेखेर आएको हुनाले, संसारका सिनेमा हेरेर आएको हुनाले, एक्टिङ बुझेको हुनाले अहिले चाहिँ त्यो फरक छ र पहिले र अहिलेको काम गराइमा चाहिँ धेरै नै फरक छ। त्यही हो, अब चलचित्र लाग्दैछ, परिवर्तन अब देशमा एउटा त्यत्रो ठुलो परिवर्तन आयो, त्योभन्दा अगाडि नै एउटा हाम्रो राइटर शिवम अधिकारीजीले चाहिँ त्यसको बारेमा र भोलि हुन सक्ने सम्भावना देशमा यो किसिमको घटनाहरू पनि घट्न सक्छन् भन्ने एउटा सम्भावना यो चलचित्र मार्फत देखाउनु भएको छ, देखाउन खोज्नु भएको थियो। र वास्तवमा पनि देशमा पनि यिनै किसिमका घटनाहरू यस्तै किसिमका परिवेशबाट गुज्रिएर अहिले हामी यहाँसम्म आएका छौँ। र चलचित्र लाग्दैछ माघ 9 गते, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अवश्य पनि चलचित्र चाहिँ राम्रो लाग्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।